सामाजिक सञ्जालबाट भाइरल भएर धेरैको जिन्दगी बदलिएको छ। जस्तै अशोक दर्जी, कमला घिमिरे लगायत कला र गला भएका धेरैको जिन्दगी बदलिएको छ। सामाजिक सञ्जालमा यति बेला काभ्रेकी 8 वर्षीय नानी आयुषा गौतम भाइरल भएकी छिन्। इन्द्रेणी कार्यक्रममा आफ्नो गीत गाउने प्रतिभा देखाएर उनी भाइरल भएकी हुन्। आयुषा भन्दा अगाडि धादिङकी 11 वर्षीय कमला घिमिरे भाइरल भएकी थिइन्। कमलाको भन्दा पनि आयुषाको प्रतिभा अझ उत्कृष्ट छ, इन्द्रेणी कार्यक्रम हेर्नेहरू बताउँछन्। आयुषाले इन्द्रेणी कार्यक्रममा लोक तथा दोहोरी गायक छत्र शाहीसँग दोहोरी गीत गाएकी हुन्। आयुषा गौतम साबिक सल्ले भुम्लु गाविस हालको काभ्रे कोशीपारी भुम्लु गाउँपालिका जामुनेकी हुन्। उनका बुवा लेखनाथ गौतम र आमा रत्ना चौलागाई हुन्। पेसाले लेखनाथ ट्याक्सी चलाउने काम गर्छन् भने रत्ना घरको काममा व्यस्त हुन्छन्। हाल उनीहरू गोठाटार काठमाडौँमा बस्छन्। आयुषा 2069 साल कार्तिक 22 गते जन्मिएकी हुन्। उनको एक दिदी पनि छन्। गोठाटारमै रहेको अक्षरिका स्कुलमा कक्षा 2 मा पढ्ने आयुषा आफ्नो कक्षामा पहिलो स्थान ओगट्ने बहुप्रतिभाशाली विद्यार्थी हुन्। आयुषा नाच्नमा पनि त्यत्तिकै सिपालु छिन्। बिदाको समयमा आफन्तहरूसँग इन्द्रेणी कार्यक्रम हेर्न गएकी आयुषाले सुरुमा अन्य कलाकारहरूले गाएको दोहोरी गीतमा नाचेकी थिइन्। त्यहाँ कलाकारहरूले गाएको देखेर इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलसँग आफूले पनि दोहोरी गीत गाउन सक्ने बताइन्। सोही समयमा सञ्चालक कृष्ण कणेलले दुई टुक्का दोहोरी आयुषासँग गाएर आयुषाले दोहोरी गीत गाउन सक्ने नसक्ने जाँच लिए। शब्द छनौट गरी दोहोरी गीत फर्काएको र गीत गाउँदा आयुषाको हाउभाउ कृष्ण कणेललाई अति नै मन पर्यो। त्यसपछि उनै सञ्चालक कृष्ण कणेलले लोकगायक तथा दोहोरी गायक छत्र शाहीसँग झिमझिम सानो नझिम्काउ परेली भाकामा दोहोरी गीत गाउन समय मिलाइदिए। दोहोरी गायक छत्र शाहीले भन्दा आयुषा गौतमले मिठा शब्द चयनमा इन्द्रेणी कार्यक्रममा गाएको गीतले देश विदेशमा रहेका आम दर्शक श्रोताको मन जितिन् आयुषाले। आयुषाको बहुप्रतिभा देखेर उनै इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले दोहोरी गीतमा अर्का बादशाह राजु परियारसँग पनि दोहोरी गाउन समय मिलाइदिए। त्यो भिडियो अब चाँडै तपाईहरूले इन्द्रेणीमा देख्न सक्नुहुन्छ। आयुषाको पहिलो प्राथमिकता पढाइ नै रहेकोले गीत गाउने कार्यक्रममा त्यति नपठाउने पनि आयुषाको बुवा लेखनाथले बताउनु भएको छ। त्यस्तै आयुषाको इच्छा अब लोक तथा दोहोरी गायकहरू प्रकाश सपुत, पशुपति शर्मा, रबिन लामिछाने, अमृत सापकोटा, भीम पौडेल र रेशम निर्दोषसँग दोहोरी गाउन रहेको छ। उता बुवा भने बाल कलाकारहरूको पहिचान आयुषाले बनाइसकेकीले अब उनलाई पढाइमा मात्र लगाउने बताउनुहुन्छ। यसअघि बाल कलाकारहरूमा कमला घिमिरे, प्रिन्स लम्साल, निशा भण्डारी, कुशल लगायतले आफ्नो स्थान कायम गर्न सफल भइसकेका छन्। उनीहरूभन्दा अझ कम उमेर कक्षा 2 मा पढ्ने आयुषा गौतमले हाउभाउ, नृत्य सहित दोहोरी गाउने खुबी भएको हुँदा आयुषाको भविष्य अझ उज्जवल रहेको दोहोरी गीतका पारखीहरू बताउँछन्। 8 वर्षकै उमेरमा मार्मिक शब्दहरू छनौट गरी देशका राष्ट्रिय कलाकारहरूसँग गीत गाई आफ्नो कला मार्फत देश तथा विदेशसम्म आफ्नो जन्मभूमि नेपाललाई चिनाउन सफल आयुषा गौतमलाई हेलो टिकापुर टिमको तर्फबाट धेरैभन्दा धेरै शुभकामना। तपाई पनि आयुषालाई अबको उहाँको साङ्गीतिक करियरको शुभकामना दिन चाहनुहुन्छ भने कमेन्टमा आयुषा नानी बेस्ट अफ लक भनेर कमेन्ट गर्नुहोला र अत्याधिक मात्रामा यो भिडियो सेयर गरिदिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। अर्को कुनै भिडियोमा हाम्रो भेटघाट हुनेछ। आजलाई भने अनुमति माग्दछु। नमस्कार।
चौतारीको बारा पिपलुलाई भर, माया पर पर के रमाइलो।
मलाई माया गर
चौतारीको बारा पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
पर मलाई माया गर।
हे दोरी गाइदेऊ हे कमला छोरी, छोरी जस्तै छ। हे दोरी गाइदेऊ हे कमला छोरी, गीत गाएरै सबैको दिल चोरी। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। कमला छोरी गीत गाएर सबैको मन चोरी। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
धेरै भयो दोहोरी गाएको, हजुरको नि मन चोराएको।
हे कमलाकै भन्ने हे मन छ नि मन त, हे मन चोरेर कहाँ लान्छौ भन त। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। भन्छ नि मन त, मन चोरेर कहाँ लान्छौ भन त। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
जहाँ पनि प्रथम भइजान्छु, मन चोरेर घरमा लैजान्छु। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। प्रथम भइजान्छु, मन चोरेर घरमा लैजान्छु। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे मन चोरेर हे लैजाने होइन र, हे मलाई राख्ने मनमा ठाउँ छैन र। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। लैजाने होइन र, मलाई राख्ने मनमा ठाउँ छैन र। चौतारीको बारा,